अनि यहाँ बाइक चाहिँ जान्छ कि गाडी चाहिँ जाँदैन। अनि गाडीहरू माथि बसिरहेको छ नि, यस्तो भएछ। जोड लगाएको होस् न। म जन्मेको ठाउँ चाहिँ यही हो साथीहरू। यहाँ कति लजाउँछ ऊ चाहिँ। म जस्तो अल्छी यस्तो बिहानै आज 4 बजी उठेर आएको खालको साथी होइन कि यस्तो नभएको। अनि एउटा स्कुटी पनि बसेछ। साथीहरू, कहाँ गयो झर्ना? हेर्नु सक्नुहुन्छ कस्तो पारी। अनि आशिका हेर न, यहाँ चाहिँ यस्तो भएको छ क्या। यस्तो दामी नि, म त पागल हुन्छ होला यस्तो दामी भ्यू देख्दा। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome welcome back to my YouTube channel. धेरै पछि अर्को नयाँ भिडियो अनि भ्लग लिएर आइसकेको छु। साथीहरू, म चाहिँ आज भ्लग नबनाउनु भन्दै थिएँ, किनभने भ्याउँदिनँ नि त म एडिट गर्नै, त्यही भएर शनिबार चाहिँ टाइम निकालेर भ्याउँछु। तर कसम भनेको साथीहरू, यो पारीको भ्यूले मेरो मन चोरी लग्यो। हजुरहरूलाई नदेखाइ बस्नै सकेन। यस्तो दामी देखेको यो, आम्मामामा, म त के गर्नु क्या, हे कस्तो दामी देखेको क्या। अनि साथीहरू, म चाहिँ फेरि भ्यूको दिवाना भइसकेँ। अनि त्यही हो साथीहरू, अनि दाइ चाहिँ माथि पर्खिराख्नु भएको छ। अनि हामी चाहिँ यता याङनाम आएको थियौँ नि त। अनि अब यहाँनिर एउटा सामान छोडिसक्यौँ, सामान पुऱ्याउन आएको थियौँ हामी चाहिँ। अनि धेरै सुरुमा बोल्नु पनि पाइनँ साथीहरू, भ्यू देखाउने हतार। अनि यता चाहिँ यस्तो भिड छ क्या, अनि साइडमा चाहिँ यस्तो भ्यू। अम्मो, झन् ऊ यहाँ पारिदेखि यता यस्तो दामी देखेको थियो। म भरे तपाईँहरूलाई थोरै कट गरेर देखाउँछु। अघि मैले छोटो भिडियो बनाएको थिएँ क्या। कस्तो दामी देखेको भ्यू चाहिँ। अनि चाहिँ भर्खर 6 मात्रै बजेछ। म जस्तो अल्छी सधैँ 7 बजी उठ्ने मान्छे, म त 7-8 बजिसक्यो भने त भर्खर 6 बज्दो रहेछ। के गर्नु र? अनि गल्यो। अनि अब चाहिँ नाङ्गेन सामान पुऱ्याउनु जानुपर्ने हुन्छ। बाटो यस्तो डेन्जर छ, यस्तो डरलाग्दो, बर्खामा कस्तो हुन्छ साथीहरू। अनि त्यही हो, म चाहिँ जाँदैछु। कस्तो दामी देखेको यताबाट। अनि यता एउटा सामान पुऱ्याइसकेँ, म चाहिँ जानुपर्ने हुन्छ। हामी दुईजना लागेको। साथीहरू, यहाँ पारी चाहिँ फिदिम देख्न सक्नुहुन्छ। अनि गएको दाइ र म चाहिँ अब जानुपर्ने हुन्छ। गयो। साथीहरू, कहाँ गयो झर्ना? हेर्नु सक्नुहुन्छ कस्तो पारी क्या। कस्तो दामी नि, म त पागल हुन्छ होला यस्तो दामी भ्यू देख्दा, यस्तो दामी छ। भ्लग बनाउनु चाहिँ छोड्नु भएन साथीहरू। अनि हामी चाहिँ खै कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ। म झर्नु एकछिन।
यो बाटो त
बाटोले हामीको ए बोल्नु पनि आएन हौ। आम्मामा, बाटो यस्तो डेन्जर छ साथीहरू, यस्तो डेन्जर। म भए चाहिँ उहिले कहाँनिर गाडी कहाँ मान्छे कहाँ पुऱ्याइसक्थ्यो होला। अनि यहाँतिर धान रोप्दै रहेछ कि। भ्यू चाहिँ हेर्नु न हौ साथीहरू, अरू त के देखाउनु तपाईँहरूलाई, भ्यू हेर्नु न हौ, भ्यू। म यस्तो डेन्जर छ। अनि त्यही हो, म यहाँ एउटा सामान बोकिरहेको छु। ल साथीहरू, फाइनली रोडमा आइपुग्यो।
म त के खानु?
अनि आशिका हेर न, यहाँ चाहिँ यस्तो भएको छ क्या। अनि यो के गर्नु? अनि म यो अघि एकचोटि यो बोके पनि लडी झऱ्यो, यस्तो बेइज्जत भयो नि। अनि बाटोमै झरेर धन्न कालो चाहिँ लागेर नि। यहाँनिर हेर, म यो अब झोलासँगै दिइरहेको छु। यस्तो भयो, यस्तो।
हेर है, तिम्रो ब्याग सक्यो।
तिम्रो होइन, हाम्रो हो क्या पसलको। अनि त्यही हो, यहाँनिर।
तिमीले किनेको अरे सक्यो ब्याग। बाई बाई मायामा।
मुनि कस्तो हावा भएको, बाङ्गै लडी झऱ्यो क्या। आन्टी। साथीहरू भर्खर 7 बजेर, साथीहरू भर्खर 7 बजेर यति बेला म ओछ्यानमा हुन्थेँ कि, अनि म त सोच्नु पनि सकेको छुइनँ। म जस्तो अल्छी यस्तो बिहानै आज 4 बजी उठेर आएको, के भन्नुहुन्छ? म जस्तो अल्छी यस्तो बिहानै आज 4 बजी उठेर आएको, के भन्नुहुन्छ तपाईँहरू? अनि 7 मात्रै बज्दैछ। अब म बिहानै उठ्यो भने त के के देख्नु पाइँदो रहेछ, संसार घुमिँदो रहेछ। के गर्नु र? अनि अब उसले भर्खर भर्खर अब मतलब अरूकै बाइक अलिअलि सिकेर भर्खर किनेको 2 हप्ता मात्रै हुँदैछ नि त। 2 हप्तामा यस्तो बाटो कुदाउनु भनेको त अम्मामा, म त मेरो दाजु सल्लु हान्छु।
अब नाक बढेछ तर कसम भनेको हो, साँच्चै कुदा हो साथीहरू, यस्तो खतम बाटो छ। भिडियो बनाउनु भनेको भरे न मलाई बाटोमै झारिरहेको छ भनेर भिडियो पनि बनाउनु पाइनँ। अनि यहाँनिर खाजा खानु बसेको छौँ, भोक लाग्यो नि त हो। राति पनि, ए रात त माङ्का जस्तो बेइज्जत हुन्छ। अनि बिहानै आएको, बिहानै, अनि तातो पानी धरी खाएको छैन, तातो पानी पनि दिनु न ल मलाई। चुरोट चाहिँ बाहिर खाउने।
मैले कुटा खान्छ त्यहाँ नाम ल्याउँदाखेरि।
कसको?
त्यहाँ।
कसैको नाम लिएको छुइनँ साथीहरू, म सामान पुऱ्याउनु मात्रै आएको।
चुरोटको नाम चाहिँ किन ल्याउँदिनँ?
ए ए म भनिदिन्छु।
त्यहाँ कर
ए, ल ल। अनि हामी चाहिँ यहाँनिर आकाशे, अनि यो यहाँदेखि उताको भने चाहिँ हाम्रो गाउँ पुगिन्छ क्या। अनि हामी चाहिँ आकाशेमा आएको छौँ यहाँनिर, खलङ्गादेखि आएको हो नि त। अनि नाङ्गिनमा पनि सामान छोड्नुपर्ने, झन्डै सामानै बाटोमा झरेर त न। त्यही हो, कस्तो दामी छ क्या साथीहरू यहाँभित्र चाहिँ। साथीहरू, अब चाहिँ हामी चाहिँ लागेको, खाजा पनि खायौँ, मगायौँ, अनि लागेको। अब सानो बोलेको सुन्दैन होला, यस्तै हो यो दाइले बिस्तारै बोलेको सुन्दैन। अनि गएको हामी चाहिँ जानुपर्ने हुन्छ। अब यहाँनिर भदौमा मेला लाग्छ कि साथीहरू, यस्तो ठुलो, तर तपाईँहरू धेरैलाई थाहा छ होला यहाँ मेला लाग्छ भनेर। भ्यू हेर्नु न, म त भ्यू हेर्दै बस्दै थियो। कस्तो राम्रो देखेको म देख सकते। अनि साथीहरू, हामी चाहिँ अर्को अर्डर पनि पुऱ्याएर आइसकेको होइन। अनि भ्लग बनाउने वातावरण थिएन कि, अनि त्यही भएर बनाइनँ। अनि हामी चाहिँ अब फर्केको नि। यहाँ नाङ्गिनदेखि भ्यू देख्न सक्नुहुन्छ, यता फेरि पर्छ है। अनि लागेको, हामी चाहिँ लागेको साथीहरू। मेरो दाजुले कति बेला मलाई झारिराख्छ होला भनेर पिर पर्दैछ कि, त्यही भएर भ्लग पनि मजाले बनाउनु पाएको छुइनँ। अनि डेढी बजार देख्न सक्नुहुन्छ, डेढी बजार आइपुग्यो। पहिला साथीहरू, म चाहिँ यहीँ जन्मेको है, यही ठाउँमा। म जन्मेको ठाउँ चाहिँ यही हो साथीहरू। यहाँ पर खै कहाँ अरे क्या, हामी पहिला बस्थ्यौँ कि। अनि कस्तो मजाले हेर्नुहुन्छ त, मजाले खाउला जसरी। के हेरेको भन्नु मिलेन होइन। अनि म तपाईँहरूलाई म पढेको स्कुल पनि देखाइदिन्छु, म कहाँ पढेको थिएँ। कस्तो दामी देखेको नि। यो माथिल्लो चाहिँ नेपाली स्कुल हो कि साथीहरू। अनि यहाँनिर बोर्डिङ स्कुल छ क्या यतापट्टि। कस्तो राम्रो देखेको, म त मर्छु होला पागल भएर। अनि यहाँ पर बोर्डिङ स्कुल छ क्या, म यहीँ पढेको, यही हो म पढेको स्कुल चाहिँ। कस्तो देखिरहेको छ साथीहरू। म भिडियो अघि बिहान बनाइनँ नि त। अनि यहाँनिर हेर्नु यस्तो छ, यहाँनिर के अरे खोलामा बाटै छैन नि त। अनि म हिँड्दै जाँदैछु, हिँड्दै। यो यहाँ चाहिँ यो गाडी मात्रै रोकेको कि, यहाँबाट गाडी फसिरहेको छ क्या पर ट्रक। बाटो कस्तो खत्तम छ नि। अनि मलाई फेरि यहाँ लाज हुन्छ, म त यस्तो मान्छे के भन्नु र म। अनि यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट ट्रक फसिरहेको छ। अनि म हिँड्दै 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 एक्लै लुकुर लुकुर जाँ कात्तिके जस्तो। अनि सबैले मलाई हेर्छ, अनि मलाई लाज हुन्छ, के भन्नु र म। अनि अर्को समस्या आइपरेर मलाई साथीहरू। कस्तो दामी देखेको तर। ए, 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 अब ए भन्दै हिँड्नु त राम्रो राम्रो राम्रो। कस्तो यो बाइकमा हिँड्ने त हिँड्ने र फेरि यसरी हिँड्दा त अनि खुट्टै नलाग्दो रहेछ क्या। अन्त म यहाँ, ओ my God, अनि म यहाँ एक्लै काप्तीको जस्तो बरालिँदै हिँड्दैछु। पारीबाट मान्छेले मलाई के भन्छ, जे भनोस् बाल भयो होइन साथीहरू। अनि यहाँ यस्तो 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 कस्तो छ भने म तपाईँहरूलाई देखाउँछु बाटो कस्तो छ भनेर देख सकते भनेर जस्तो। यस्तो छ रास्ता रास्ता। यहाँ त यस्तो पो छ त साथीहरू। यहाँनिर अनि एउटा स्कुटी पनि बसेछ। अनि यहाँ बाइक चाहिँ जान्छ कि गाडी चाहिँ जाँदैन। अनि गाडीहरू माथि बसिरहेको छ नि, यस्तो भएछ जोड लगाएको होस् न। ओहो, म जान्छु न दाइ। बाटो अनि यस्तो छ कि साथीहरू, यहाँबाट कहिले छिराउने गाडी। अनि बिहान पनि यस्तै थियो, तर मैले भ्लग बनाइनँ नि त, त्यही भएर बनाउनु पाएको थिइनँ। अनि के भन्दै हुनुहुन्छ अङ्कलहरू? अङ्कलहरू के भन्दै हुनुहुन्छ? म कहाँबाट हिँडेको साथीहरू? त्यो त पारी माथि गोलाइबाट हिँडेको। अनि साथीहरू गाह्रो छ यहाँनिर अहिले फिदिममा तेलको महामारी लागेर। 2 लिटर तेल हिजो लिएर यहाँनिर सामान पुऱ्याउन आएको, तेल होइन तेल त बाइकमा छ कि के भएको, थोरै थोरै छ। फिदिमसम्म पुग्ने तेल त छ भनेको खोइ त्यो तेल नभए जस्तो हुन्छ। के भएको के भएको झन् मलाई थाहै छैन। अनि साथीहरू म यहाँ हिँड्दैछु, यहाँ मेरो दाइ बाइक स्टार्ट गर्नु गएको, के गर्नु हाम्रो खुसी दैवले चुडायो त्यही हुन्छ क्या। अनि म यहाँ हिँड्दै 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 हिँड्दैछु, गाह्रो पो छ त हौ मलाई पनि। अनि फेरि म यति यति पैसा दिन्छु, यति दिएन तेल अरे तेल भन्दा पनि छैन साथीहरू। ग्यास तेलको त ग्यास सिलिन्डर तेलको त यस्तो महामारी लागेको छ फिदिममा, राम राम कुरा गरी नसक्नु। म हिँड्दैछु, मेरो दाइ कहाँनिर पुग्यो, के गर्नु र। अलिकति कसैले पैसा देऊ न भन्दा पनि कोसँग छ होला र अहिले, भए पनि कहाँ दिन्छ लोभीहरूले। यति पैसा दिन्छु भन्दा पनि दिँदैन, डबलै पैसा तिर्छु भन्दा पनि त्यति साह्रो तेलको महामारी लागिसक्यो फेरि साथीहरू। फुल फुल, यो त लजावती होला त। अँ साथीहरू लजावती, कति लजाउँछ ऊ चाहिँ। साथीहरू बाइकमा तेल सकेर हामी चाहिँ बसिरहेको छौँ यहाँनिर। एउटा बाइक भेटेर तेल माग्नु पनि हुने, तेल पनि कसैले दिँदैन। सुनभन्दा महँगो भएको छ तेल, सुन त के हिराभन्दा पनि महँगो भएको छ यहाँनिर, कसैले दिँदैन। अनि यहाँनिर दाजु र म चाहिँ यहाँ बसिरहेको छौँ कि कस्तो के भन्नु र। अब यसो गर्ने बस्ने। अनि यहाँ बाबालाई फोन गरेको व्यस्त हुनुहुन्छ, मम्मीलाई फोन गरेको कल ब्याक गर्ने भनेको अहिले कल ब्याक गर्नुहुन्छ होला। अब बाबाले तेल ल्याइदियो भने बाइकमा जाने, नत्र हिँड्दै जाने जिन्दगी। फेरि यहाँ हो साथीहरू, यहाँ माथि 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 माथि।
कुन टर्निङ यहाँ अब कतिवटा टर्निङ? एउटा, दुईवटा, तिनवटा, चारवटा टर्निङ।
कम्ती छ फेरि पुग्न। म तल दुमादेखि के अरे स्कुले बुनुहरू सँगसँगै हिँडेको, बाइक ठेल्दै घिसार्दै तान्दै पछार्दै यहाँसम्म आइपुग्यो। त्यो बुनुहरू स्कुल पुग्न आँटिसक्यो, हामी यहाँको के गर्नु र, यस्तो छ जिन्दगी। साथीहरूले बिर्सेछु म भ्लग बनाउन। अनि कस्तो काम गर्दा टिकटक बनाएर, टिकटक बनाउनु पनि कामै हो नि होइन। अनि बनाएर नि एउटा सरप्राइज दिनुपर्ने छ कि, अनि यहाँनिर आएको। अनि आज हाम्रो अर्डर थियो नि त, यो बुके अनि एउटा केक स्प्रे गर्नु, ए अर्काको परेछ हाम्रो यहाँ रेडी गरिदिँदै हुनुहुन्छ। अनि यो एउटा बुके अनि स्प्रे गर्नुभएको छ। अनि thank you so much हजुरलाई अर्डर गरिदिनु भएकोमा। अनि पुऱ्याउनु जानुपर्ने हुन्छ। अनि म चाहिँ अल्छी बसिरहेको छु। अनि मेरो साथी चाहिँ लपर यता बोल्दैछ
अहिले।
त्यही हो साथीहरू, म त एक्लै छु।
केक नि।
त्यही हो। अनि एकछिनमा बोल्छु ल, यहाँनिर एक्लै भएर आँसु पुस्नु भ्याएको छुइनँ।
पैसा हेर म पनि
साथीहरूको कोही अब ए कस्तो सरप्राइज दिनु गएको यहीँ हो नि त, यहाँदेखि यतापट्टि। अनि
मलाई त कस्तो देखाएकै छैन हौ आज उसको भ्लगमा।
ल ल मेरो भ्लगमा आज तिमी निस्केकै छैनौ, लु हेर्थ्यौ।
क्या हो?
अनि अब चाहिँ यहीँ हो कि, अनि अब चाहिँ क्यामेरा यस्तो तेर्सो छ, अब चाहिँ ठाडो पार्नु पर्ने हुन्छ साथीहरू।
नमस्ते।
त्यही हो, कस्तो राम्रो देखियो है।
अनि साथीहरू हामी चाहिँ सरप्राइज देखिन पनि आएको, अनि म चाहिँ भ्यू मात्रै जता पनि। अनि अब चाहिँ खाजा खानु जानुपर्ने हुन्छ। आफै रोकिन्छ त हौ, के भएको? पुस्ने बेलै भइसकिसकेछ। कहिले लाने बुनु, कहिले लाने? अनि अब चाहिँ हामी गएको खाजा खानु, भोक लागेर हुनु पनि कति भइसक्यो। पारीबाट सबैले हेर्छौँ साथीहरू। अनि हामी चाहिँ खाजा खानु आएको छौँ यहाँ। अनि ऊ चाहिँ उसको साथीसँग कि साथीसँग त्यस्तो खालको होइन, यस्तो खालको साथी होइन कि यस्तो नस्तो खालको होइन, यस्तो खालको साथी होइन कि यस्तो नभएको। फेरि साथी यस्तो नभएको भन्दा दिमाग नभएको होइन, कपाल नभएको, छोटो कपाल भएको साथी भनेपछि बुझ्नुभयो होला। उसँग ढिसुम ढिसुम भएको छ कि। अनि एकचोटि कल उठाएर भन्छ पिटी पिटी गर्ने अरे क्या। अनि कल गर्दैछ नि, म त सिङ्गल मान्छे नि, यता बस्दैछु म चाहिँ सधैँकै ठाउँमा है, जहाँ छोड्यौ त्यहीँ छु, के गर्नु र।
ए अब सिङ्गल भएछ।
के भन्नुहुन्छ मेरो साथीले यो चाहिँ चियामा लाएर खानु भनेर ल्याइदिएको, चटपटेमा मरिमरि निचोर्दैछ। यस्तो कला कोमा छ? मेरो साथीमा छ होइन।
अनि चटपटेमा खान पनि।
के अरे अरे अचम्म छ हौ। ए यता हेर्देऊ, अब कत्रो अनुहार देखियो। भिडियो बनाउने बिर्सेछु नि त। अनि हामी चाहिँ यहाँनिर सामान किन्न आएको थियौँ। अनि हजुर कति भयो हाम्रो?
साथीहरू
बोला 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 है, के गरेको?
ब्लग गरेको
बोल्दैन भने उसको चाहिँ साइलेन्ट ब्लक हुन्छ।
अलिक बोल्नु नसक्ने अवस्था हुन्छ। अनि मेरो अर्कै ब्लग हुन्थ्यो।
अनि साथीहरू हामी चाहिँ यहाँनिर झोला किन्न आएको हो। झोला केही गरी थाम्दैन, कसरी सकिन्छ त्यत्रो झोला। म त छक्क पर्छु। अनि यसरी लग्यो भने चाहिँ हामीलाई पनि पर्समा निकाल्न सजिलो हुन्छ क्या। आइडिया 400 ग्रामै ठ्याक्क। अहिले त्यहाँनिर फेरि झेली गऱ्यो भने चाहिँ
1260 रहेछ कि उता।
भिडियो बनाउँदै हुनुहुन्छ।
म यतै लगाइदिन्छु ल, उमै सबै एक मुष्टै बनाइदिउँ ल।
केमा? ल
हेलो बुनुहरू, ए बुनुलाई पनि देखाइदिउँ। हेलो हेलो एलिसा,
हामीलाई पनि कसै
यस्तो डिजाइनको पेन चाहिएको छ भने एलिसालाई खबर गर्नुहोस्।
मलाई सम्पर्क गर्नु।
हामीलाई पनि कसैले चुरा किनिदिनु नि दिदी, हामीलाई पनि किनिदिनु नि कसैले।
अँ त्यही त, म पनि आश गर्दैछु को दिन्छ।
एलसाइडले किन्नु भएको तपाईँ?
अन्त आश गर्दै गरेको कसले दिन्छ भनेर, खै कसैले हल्लीचल्ली छैन।
के चाहिँ? म त चुरा योचोटि त
भोलि एक दिन मात्रै बाँकी छ साउन आउनु त।
खोइ कसैले आश गर्दा पनि मलाई त दिँदैन पनि, म पनि आश राख्दिनँ पनि, ममा पनि नराख्नु। त्यही हो, धन्यवाद।
अब
ल ठिक छ, हामी ठिक छौँ होइन?
त।
हेलो दिदी, यहाँ हेर्नु आउनु त, ठ्याक्कै 1500 ग्राम।
नजानु कि नजानु भन्दैछ उता।
सुने, म पहिला यहाँ हाल्छु अनि जोड्छु ल।
मेरो साथी चाहिँ व्यापारी हुँदैछ यहाँ।
योभन्दा ठुलै छैन।